नेपालतिर लाग्यो।
Maybe it was destiny. You and me. Maybe it was, maybe it was, maybe it was destiny.
यहाँ त पुरा वाइन टेस्टिङ चलिरहेको रहेछ नि त गाइस। अब गएर होइन झ्याम्की झ्याम किनेर खान त सकिन्न होइन, पुरै अब वाइन टेस्टिङ चलिरह, गएर ड्यामकी ड्याम टेस्ट हान्ने हो। अब यस्तो टेस्ट हान्ने हो कि लगभग यो बोतलै जाओस् न।
Before you judge me, keep in mind you're probably a piece of shit too. You act all sweet, all sanctified, but your ass got issues leaking through.
कडा रहेछ यार। अर्को ठाउँ जानु।
You throw your stones, I throw mine back. At least I own the shit I do.
कस्तो रहेछ?
Before you judge me, keep in mind you're probably a piece of shit too. Yeah.
यो चाहिँ टकिला है, fresh.
You post good vibes and start a fight. Get drunk and cry damn near.
ए सोल्टीको चाहिँ मम्मी गएको रे, यो पनि नेपाल जान्छ अरे कुन बेला थाहा छैन। मन चाहिँ साह्रो ठुलो। यहाँ पनि दह्रो दह्रो सब राखेको छ।
I'm all open to try everything. Really. Danish, yeah.
यो यो छोडिदिएँ मैले।
The island of Bornholm.
कस्तो कडा हो कि? आ भयो भयो, धेरै टेस्ट भयो साला। यसमै जाने हो थाइल्यान्ड। दुख्दैछ मेरो ट्रली।
And I stayed quiet, learned the game. Watched who switched, who stayed the same. Now I walk like I own my name. And I don't need you to explain. I don't argue, I don't chase.
त्यो चाहिँ के हो भने त्यो चाहिँ पङ्खा हो क्या। त्यो चाहिँ समुद्रभरि जहाँ लगाएको छ क्या यिनीहरूले, अनि ल्यान्डहरूमा लगाएको छैन, त्यो ठुलो पङ्खा हो। अनि त्यो चाहिँ घुमेपछि अनि त्यसले चाहिँ इलेक्ट्रिसिटी होइन प्रड्युस गर्छ, एनर्जी प्रड्युस गर्छ क्या। अनि यिनीहरूको मेजर सोर्स अफ एनर्जी नै त्यही हो कि होइन। हावा अत्याचार लाग्छ अनि समुद्रमा कति लाग्ला, अनि त्यो समुद्रमा यति गाडेको कि त्यो फ्युलबाट निस्किने भन्दा नेचुरल सोर्स होइन, त्यसरी चाहिँ निस्केको एनर्जीहरू खपत गर्दा पल्युसन नै भएन, इन्भाइरोमेन्टलाई पनि केही नराम्रो भएन नि त। यो चाहिँ गाईको जस्तो देखिन्छ तर गाई होइन, यो चाहिँ डग अरे डग। यो चाहिँ हाम्रो दारुको शीतल चिप्स रहेछ, मिठो मिठो होइन। उहाँ ब्रो चाहिँ होइन, मैले सिट छान्दा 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 कि होइन यताउता दायाँ बायाँ घुमाएँ घुमाएँ, अनि लास्टमा चाहिँ मैले लास्टतिर अनिखेर विन्डोको सिट लिएँ क्या, यसो भ्यू स्यु हेर्नलाई पनि होइन। अनि चट्ट त्यो सिट लिएँ, टोइलेट जान पनि सजिलो हुन्छ भने त्यो सिट छानेको। कस्तो सिट परेछ भन्दा र मिडलको सिट खाली, छेउमा ब्रो, म यता छेउमा, अनि दुइटै खाने। अनि बिचमा त त्यो बिचको सिटको ट्रे साटा झारेपछि त चट्ट टेबल भयो नि त, रक्सी सट्टा राखेर सितन चट्ट राखेर खानालाई के चाहियो भने कि।
बवाल छ यहाँ।
बवाल खतरा खान्छ।
हामी हाम्रो चाहिँ दह्रो मन परेको छ।
यो दारुको सिट हो, यहाँ मान्छे नआयो भएर हामीलाई अब यहाँ चट्ट गफ गर्दै हाम्रो टेबल भएको हो।
हाम्रो दारु अझ आएको मगाएको हामीले।
त्यही हो।
Into discipline and pain made something different in me. Now I don't flinch when the silence hits. I built my peace. I don't beg for it. If you don't see it, that's your view. I stopped proving, I just grew. I don't argue, I don't chase. I just got
यो चाहिँ यहाँनिरको स्पट लाइट के अरे यही मिडलमा छ ट्याक्कै। यता मान्छेलाई पनि छैन, यता मलाई पनि छैन। हाम्रो 30 रुपियाँ गाइसक्यो।
चेयर्स है केटा हो।
अनि हामीलाई यसपालि चाहिँ आफैले बुझेर के हो यो काजु ल्याइदियो रहेछ त।
नयाँ खालको भनेर लेखेको छ। अब हामी खोलौँ न के रहेछ होइन। अब हामी पनि नयाँ हो होइन।
काजु होला दुई चार पिस।
बास केटा ल।
काजुसँग ल।
माल काजु काजु खाओ ज्यान बनाओ भनेर दिएको छ केटा हो। ल भाग्यमानीको भुतेको मार भन्ने।
त्यही हो ल।
अनि
नभनिकन काजु।
बदाम सब न हेर। ल हेर्नु त यहाँ भुटेको काजु यार। आइल्यान्ड यार यो सफेद।
फेरि यो रक्सी चाहिँ होइन केटा हो, अब तिमीहरूले हेरिरह भने मागेर जति मागेर खान पनि पाइँदैछ। मैले 10 वर्षमा पहिलोचोटि थाहा पाएँ यहाँ। उहाँले नभने मलाई थाहा नै हुन्थेन। साला पानी पनि यत्रो डबकमा दिन्थ्यो, त्यही पानी बचाएर खाइन्थ्यो होइन। अहिले रक्सी 3 प्याक भइसक्यो, पानी 2 बोतल भइसक्यो। अब चिप्स सिप्स काजु बोकेर ल्याइदिए यस्तो रहेछ, माग्न पर्ने रहेछ क्या।
भन्छ नि, बोल्नेको खरानी नि बिक्छ, नबोल्नेको पिठा बिक्दैन भने यही हो कि।
त्यही हो क्या। हामीलाई चाहिँ हुस्कीले पुगेर गएको छैन, हामी चाहिँ डार्क रमतिर लाग्यौँ अब।
हामीलाई अलि लागे जस्तो भएन कि, त्यही भएर हामी हल्का
त्यही त, हुस्कीले छोएन।
रमले सुन्छ हामी।
अब यहाँ काहीँ पनि बत्ती कहीँ बलेको छैन होइन, यो नाइट मोड भएर हो, नभए कहीँ बलेको छैन। त्यही भएर नि यहाँ मात्र लाइट, स्पट लाइट टर्कीहरूलाई। कसम गाइस अब खाइयो होइन, 4-5 प्याक जति हान्थ्यौँ हामीले अब है। नेपाली भेट भएर सँगसँगै मिल्ने गफ हुने भएपछि त हान्ने 5 प्याक जति। अब टोइलेट सोइलेट जाने हो। 8 घन्टा भइछ अझै थाइल्यान्ड पुग्न, 8 घन्टा, 10.5 घन्टाको फ्लाइट हो। अब सुत्ने अब। अन्डा अम्लेट होइन, क्रोसान्ट, के हो पानी, पानी चाहिँ मलाई यो पत्रा लाग्यो र अब क्याल्सियम। अब हामीसँग 1.5 घन्टा छ, ब्रेकफास्ट सुरु भइसक्यो हाम्रो। आइपुग्यो थाई। यहाँ 4 घन्टा हामी ट्रान्जिट छ, यसपछि अर्को थाई चढेर नेपाल। अब थाइल्यान्डबाट काठमाडौँतिर लाग्यो है। ल यो काठमाडौँ झर्दियो केटा हो, काठमाडौँ आइयो। अब निस्किँदैछु, एक प्लेट मोमो खाएर अनि घर जाने। ऊ त्यो गाडीले लिएर आइदिएको हो मलाई होइन, एयरपोर्टको गाडी। आइपुग्यो गाइस घर, आइपुग्यो घर। के गर्ने हो त? त्यो माइकल ज्याक्सन तालले मिलेर। दुईटा तिनवटा चारवटा होइन, माथि हेरेर माग्छन्। यहाँबाट खुट्टा टाउको फालिदियो। यो लोभी कहाँको? यहाँ छ होइन, तर यहाँ उफ्रिन्छस्। यो चाहिँ अनि घर। यो डाँडे।
अब यसले सिँगै निक्ल्यो गाह्रो। ल।
हाम्रो घरभित्र।
ल।
यस्तो ऊ यसले पाएन।